विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा। 2076 साल नेपाली सिनेमाको लागि निकै नै डिसपोइन्टिङ रह्यो। कुनै पनि फिल्मले सोचे जस्तो इम्प्याक्ट नेपाली अडियन्सेसहरूमा क्रिएट गर्न सकेनन्। जुन जुन फिल्म्सहरूबाट धेरै नै आशा गरिएको थियो, ती कुनै पनि चलचित्रले अडियन्सलाई फुल्ली सेटिस्फाई गर्न सकेनन्। केही फिल्म्सहरूले राम्रो बक्स अफिस नम्बर भने कलेक्ट गर्न सफल भए, तर कुनै पनि फिल्म कन्टेन्ट र त्यस्तै गरी कमर्स दुइटैमा खरा उत्रन भने सकेन। ओभरअल यो सालमा धेरै त्यस्ता कन्ट्रोभर्सिजहरू पनि भए, जसको कारणले गर्दाखेरि फिल्म जगतलाई इफेक्ट पर्यो र फेस्टिभ पिरियड पछि for more than a month कुनै पनि नेपाली फिल्म चल्दै चलेनन् र जब चल्न थाले तब पनि त्यति राम्ररी अडियन्सेसहरूलाई ग्रास्प गर्न सकेनन्। सो निकै नै डिफिकल्ट टास्क रहेको छ यो एकदमै ग्रिम इयरबाट top 5 Nepali films of the इयरको list ल्याउनु, तैपनि let me try here. Number 5 मा रहेको छ निश्चल बस्नेत स्वस्तिमा खड्का स्टारर चलचित्र घामर्सेरे, डिरेक्टेड बाई हेमराज बिसी। यो फिल्मले विशेष गरी गाउँमा विदेशबाट फर्केर आएका एक युवाको कथा बोकेको छ। सेरे प्लेड बाई निश्चल बस्नेत र सुषमा निरौला भने उनको वाइफको रोलमा हामीले देख्न पाउँछौँ। यो फिल्ममा उनले फेस गर्नुपर्ने डिफ्रेन्ट सोसाइटल इस्युजहरू, पोलिटिकल इस्युजहरू र इभन पर्सनल इस्युजहरूलाई पनि यो फिल्मले बोक्न खोजेको छ। एउटा यस्तो युवा जसले चाहिँ धेरै कुराहरू बुझेको छ, बट आफूले आफूलाई त्यो पर्टिकुलर सोसाइटीमा भने त्यो कुराहरू लागू गराउन सफल भइरहेको छैन र विभिन्न सोसाइटीका एलिमेन्ट्सहरू, पिपलहरू, रिलेसनसिप्सहरूले पनि कसरी उसलाई इफेक्ट गर्छ र उसको त्यो स्टुपिडिटी, उसको त्यो घामडताले कतिसम्म उसलाई अगाडि बढाउन मद्दत गर्छ वा रोक्छ, त्यही सम्बन्धित चलचित्र रहेको छ घामर्सेरे। फिल्ममा मलाई सबसे बढी मन परेको कुरा भनेको the way the film concludes। यसको थर्ड एक्ट निकै नै मजबुत रहेको छ। यो फिल्मले भन्न खोजेका कुराहरू थर्ड एक्टमा गएर इमोसनली पनि र इभन मेन्टली पनि मजाले अगाडि आइदिन्छ। जसरी यसको गीतले अडियन्सेसहरूलाई युट्युबमा तान्यो, त्यसरी यो फिल्मले भने सिनेमा हलमा अडियन्सेसहरूलाई तान्न सकेन, बट स्टिल यो फिल्मलाई हामी राख्छौँ हाम्रो लिस्टको नम्बर 5 पोजिसनमा।
तिमीले के किने?
खेत।
कोसँग किने?
नेताहरूसँग।
कहाँ किने?
खोलाको छेउमा।
केले बगायो?
खोलाले।
खोला के भयो?
सुक्यो। सरकारले जति भाडा तोकेछ त्यति मात्र दिन्छु।
सरकारले भाडा तोकेछ मतलब भएन, हाम्रो आफ्नै रेट छ नि।
मलाई गर्न पाइन्छ यहाँ?
भाडा नदिने भए झार्नु त ल।
कसरी झार्छस् हेरौँ त ल। तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भिडाइहाले मलाई।
कस्तो आलु जस्तो मान्छे हो कि तपाईँ?
अँ, आफ्नो बोली चाहिँ तितो करेला जस्तो।
फेरि मन पराउनेको लागि त औषधि नै हो नि, थाहा छ कि छैन?
At number 4 we have a artist को स्टोरी भएको चलचित्र Selfie King. Bipin Karki plays the lead role in this movie, जसले चाहिँ एक कमेडियनको रोल प्ले गर्छन्। कमेडियनको पर्सनल र प्रोफेसनल ट्रेजेडीको बारेमा नै फिल्मले मुख्यतया बोल्न खोजेको छ। फिल्ममा हामीले as a debut making director writer विशाल सापकोटाको काम देख्न सक्छौँ and I have to say as a director उनको काम मलाई निकै नै मजबुत लाग्यो। उनले जसरी क्यामेरा वर्कहरू युज गरेका छन्, जसरी साउन्डको युज गरेका छन्, जसरी क्यारेक्टराइजेसन गरेका छन्, यो फिल्मका स्ट्रङ एस्पेक्ट्सहरूमा पर्छन् र अभियसली पनि विपिन कार्कीको performance, once again he really really suits the role very well and the way he brings the angst, the anger, the arrogance through this role is really really interesting to watch. एउटा यस्तो साल जहाँ चाहिँ आर्टिस्टहरू, नेपाली आर्टिस्टहरूले डिफ्रेन्ट किसिमका समस्याहरू फेस गरे, कुनै कुनै आफैले गर्दा, कुनै कुनै सोसाइटीको एउटा दायरा रिस्ट्रिक्सनले गर्दाखेरि, र यो सालमा यो फिल्म रिलिज हुनु, यस्तो किसिमको आर्टिस्टको लाइफमा डिपिक्ट गरिएको चलचित्र रिलिज हुनु आफैमा पनि एउटा एकदमै राम्रो कुरा रहेको छ। अनि Selfie King justifies the Nepali आर्टिस्टको लाइफको struggle despite some screenplay issues, subplot एकदमै प्रेडिक्टेबल भए तापनि ओभरअल भने film feels in a good place.
मलाई थाहा थियो तपाईँ हिजो राति कहाँ हुनुहुन्थ्यो भनेर।
नाइट सुटिङ थियो, नाइट सुटिङ। देखिनस्?
मलाई तपाईँको केही भर लाग्दैन।
विभिन्न ठाउँहरूमा जाने, दर्शकहरूलाई हँसाउने, इन्जोय गराउने, यो हो मेरो काम। I am an artist.
तपाईँले रक्सी खाइसक्यो हो?
अब तपाईँ रोडबाटै सल्लेरी आउनुपर्ने भयो।
रोडबाट? यो देखेको छैनौ भाइ।
होइन ए बाबु, त्यो चङ्खे सेल्फी किङ तपाईँ नै हो त? कति खानुहुन्छ त्यो कार्यक्रममा?
हजुर?
पैसो कति दिन्छन् कार्यक्रम अरेर भनेको क्या?
म एकदमै सरी भन्न चाहन्छु गोपालजी, मैले सक्दो कोसिस गरेँ।
तिमी फ्लाइटमा आएको?
फ्लाइटमा त आएको हो नि, तपाईँ के फ्लाइटमा होइन र? पिउन त मजाले पिउनुहोस्, तर यो ट्वाके पाराले चाहिँ भएन क्या दाइ। पिउँछौ?
तँ जस्तो स्टार अहिले बनाउन पनि सक्छु र तँ जस्तो स्टार बिहान पनि सक्छु।
Alright, so moving on to number 3. Number 3 मा पनि एउटा प्रपर जनर फिल्म भन्ने पर्ने हुन्छ, हामीले नेपालमा धेरै बन्ने गर्दैनन्, हरर चलचित्र रहेको छ घर, अर्पण थापाको। Another horror film after the disappointment of Sunkesari. This film really kept me on the edge of my seat, especially यसको सेकेन्ड एक्ट निकै नै पावरफुल लाग्यो मलाई। फिल्ममा धेरै कमजोरीहरू छन्, फिल्मको स्क्रिन प्ले प्रेडिक्टेबल रहेको छ, फिल्मले जसरी चाहिँ आफ्नो कुराहरू बुनिरहेको छ त्यसलाई अझ इन्ट्रेस्टिङ तरिकामा देखाउन सक्थ्यो, डिफ्रेन्ट थिम्सहरूलाई अझ मजाले एक्सप्लोर गर्न सक्थ्यो। तर ओभरअल यस्तो किसिमको मुभिज हरर फिल्ममा हुनुपर्ने जुन जुन एस्पेक्ट्सहरू रहेका छन्, टेक्निक्यालिटीदेखि लिएर यसको एउटा टोनल फिलिङ रहेको छ, त्यो भने मैले भरपुर रूपमा यसमा प्राप्त गरेँ। And because this film is made under such a low budget and I had very much less expectation from this movie, I really enjoyed the film. Suraksha Pantako performance was the major highlight of the film and other jump scare moments हरू पनि राम्रै रहेका थिए र मैले हेरिरहेको हलमा पनि अडियन्सेसहरू धेरै समयसम्म साइलेन्ट भए in the major parts of the film, which was the power of this film to hold an audience. A genre film that at least tries itself to match its conventions and to stay true to its form. कतिवटा नेपाली फिल्म्सहरूले यस्तो गर्न सकेका छन् त।
घर सस्तोमा किन्नु पा हो?
किन र बाजे?
तिमीहरूलाई भूत प्रेतमा विश्वास लाग्छ?
खै अब भगवानमाथि आस्था चाहिँ छ, तर भूत प्रेत अब।
Moving on to number 2 position, एउटा बिग सरप्राइज रहेको छ मेरो लागि पनि। अडियन्सेसहरू जसले चाहिँ यो फिल्म हेर्न गए, जसलाई चाहिँ यो फिल्मको ब्याकग्राउन्डको बारेमा केही पनि थाहा थिएन, उहाँहरूको लागि पनि निकै सरप्राइजिङ फिल्म रहेको छ साम्राज्ञी राज्यलक्ष्मी शाह पुष्पल खड्का स्टारर चलचित्र मारुनी। पक्कै पनि it was a big surprise. It was a very very bold film. It was talking about a certain topic, जुन टपिकलाई चाहिँ एउटा ट्याबु मानिन्छ, जुन टपिकलाई चाहिँ राम्ररी एक्सप्लोर गरिएको छैन रियल लाइफको सोसाइटीमा, र यो फिल्मले त्यो कुरालाई एकदमै बोल्डली अगाडि ल्याएको र मेजरली त एउटा इमोसनल मेन स्ट्रिम कमर्सियल फिल्मकै ढाँचामा बने तापनि त्यो कुरालाई भित्र ल्याउन सफल भएकोले गर्दाखेरि पनि I really really like this movie a lot. There were good performances as well in the film. I really like Samragya Rajya Lakshmi Shah, how she really transfers herself to this role. I felt that was very much genuine to her ability, and that was the reason why I really really rate this film very much high. I think कि यो फिल्मलाई हामीले यसका लजिस्टिकल एलिमेन्ट्सहरू, यसको टोन, यसको मेन स्ट्रिम मासी अपिल, यो कुराहरूलाई बिर्सेर यसले डिपिक्ट गर्न खोजेको कुरा, यसले ट्राई गरिरहेको कुरा, यसमा एउटा इन्भेस्टमेन्ट रहेको डिफ्रेन्ट पिपलहरूको, यो कुराहरूले गर्दाखेरि भने it really made an attempt and I think a decent attempt. So Maruni is on our number 2 position.
समाउने बेला समायो, अब छोड भन्छौ? म तिमीलाई छोडेर जान सक्दिनँ।
हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ?
मन परेको मान्छे त खोसेर लिन्छु।
ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु।
आफ्नै ज्यानको माया लाग्न छोडिसक्यो।
तिमीलाई माया गर्ने चक्करमा तिमी त मेरो लतमा छौ।
माया खोसेर होइन, खुसीले पाइन्छ। बिर्सिदे उसलाई।
सायद दिमागमा भएको भए बिर्सिन्थे होला।
कहीँ जान पर्दैन, कहीँ जान पर्दैन भनेको सुन्नुहोस् तैँले।
प्लिज बाबा, तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
पुरा नहुने सपना किन देख्छौ तिमी?
यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
Number 1 पोजिसनमा it is undoubtedly the last successful film of the year, Aama. Suraksha Pant, Mithila Sharma, Sarita Giri, Laxmi Bhusal, Deshbhakta Khanal, Manish Niraula star र चलचित्र आमा is directed by Pashupati प्रसादका डिरेक्टर राइटर दिपेन्द्र के खनाल। उनको लेखन र सिनेमाटोग्राफी पनि फिल्ममा रहेको छ। Aama depicts a difficulty that a mother and a daughter goes through in a hospital. यसले पर्सनल रिलेसनसिप्सहरू, आमा हुनुको अर्थ, एक नारी हुनुको डिफिकल्टी, यी सबै कुराहरूलाई एक्सप्लोर गर्न खोजेको छ र विशेष गरी फिल्म भने हस्पिटलकै एरियामा चाहिँ खिचिएको छ। And the way it has been shot, the way the visual storytelling has been attempted and the way the performances have came out, विशेष गरी फिमेल पर्फर्मेन्सेसहरू is really really beautiful. I really enjoyed this film emotionally पनि र एस्थेटिकली पनि। I thought it really ticked the boxes in both areas. I wish the film was a little bit more unpredictable. I wish the film had a little bit different type of third act. तैपनि I have to say कि I felt emotional while watching this film. I really adored the maker to attempt to make this film, this type of film, this type of human story भएको film once again like he did in Pashupati Prasad and Dhanapati. Hope he continues to do that, and I think this film can be an example for different Nepali filmmakers as well, जसले चाहिँ धेरै बजेट लगाएर फिल्महरू बनाउने गर्दछन्। यस्तो सीमित बजेटमा एकदमै राम्रा कलाकारहरूलाई राखेर राम्रो किसिमको स्टोरी भन्न सकिन्छ र नेपालीहरूको मन जित्न सकिन्छ भन्ने कुरा पनि आमाले पुष्टि गरेको छ, जसको कारणले गर्दाखेरि मैले राखेको छु यो फिल्मलाई हाम्रो लिस्टको नम्बर 1 पोजिसनमा।
एउटा छोरा मात्रै भइदिएको भए हुर्किहाल्थ्यो कतै।
छोरा हुनेको पनि देख्दैछु मैले। तपाईँको छोरा पनि भोलि उतै कान्छासँग गएर बस्नुभयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि।
चोथाले आइमाई। अबको प्रोसेस के हो तपाईँले भनिदिनु पर्यो नि त हामीलाई।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्।
भन्ने बित्तिकै यत्तिकै पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
के गर्ने हो दाइ, डिसिजन दिनुहोस्।
तँ पनि त्यही बाउको सन्तान होस्, तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
म आफै आएर तिर्छु हजुर, घरबारी बेचेर तिर्छु।
हेर्नुहोस् आमा, यसरी भावनामा डुब्ने हो भने हामीले हस्पिटल नै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। अब हामीले बिरामीको औषधि उपचार गर्ने कि पैसा उठाउन जाने?
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.